हेर्नु है, यसरी यसरी ठाक ठाक यसरी एब्डोमिनल क्याभिटीलाई चारवटा फोर क्वाड्रेन्टमा बाँडेको छ। एब्डोमिनल क्याभिटीलाई चार क्वाड्रेन्ट र 9 रिजनमा। यो नर्सिङहरूको लागि धेरै इम्पोर्टेन्ट छ, अनोमीहरूको लागि। तपाईँहरूले के गर्नु पर्यो, कुन रिजनमा कुन अर्गेन छ त्यो भोलि याद गरेर आउने, आज लेख्ने र भोलि याद गरेर आउने। कुन रिजनमा कुन अर्गेन छ र कुन अर्गेन है त्यो सोधिन्छ तपाईँलाई एक्जाममा, कुन रिजन कुन अर्गेनमा पर्छ त्यो सोधिन्छ, त्यही भएर याद राख्नु पर्यो। ल हेर्नुहोस् त, टपिक चाहिँ एक्युट एब्डोमेन। एक्युट एब्डोमेन भनेको तपाईँहरूलाई थाहा छ, एब्डोमिनल क्याभिटीलाई एब्डोमेन। एक्युट एब्डोमेन भनेको एब्डोमिनल क्याभिटीमा पनि कुनै पनि किसिमको समस्या। एक्युट एब्डोमेन भनेको एब्डोमिनल क्याभिटीमा कुनै पनि समस्या, एब्डोमिनल क्याभिटीको एब्डोमिनल क्याभिटीभित्र रहेको
सब नेट मोबाइलले चल्दैछ।
साथीहरूले फेरि बुझ्नु पर्यो कुरा, एक्युट एब्डोमेनको अचानक सडन है एब्डोमिनल क्याभिटीमा रहेको अर्गेनहरूको कुनै समस्या आउनुलाई हामी एक्युट एब्डोमेन भन्छौँ। एक्युट एब्डोमेन इमर्जेन्सी कन्डिसन हो, ठिक छ। र एउटा कुरा के याद राख्नु पर्यो, एक्युट एब्डोमेनमा सबैभन्दा मोस्ट कमन सिम्टम्स के लिएर आउँछ? एब्डोमिनल पेन लिएर आउँछ, ठिक छ, एब्डोमिनल पेन लिएर आउँछ। अब लेख्नुहोस्, एक्युट एब्डोमेनको बारेमा लेख्नुहोस् त भिभिआई कुराहरू पहिला। इमर्जेन्सी, त्यसपछि हामी नोटको कुरा गर्छौँ, पहिला लेखिहालौँ। इमर्जेन्सी डिपार्टमेन्टमा सबभन्दा बढी एक्युट एब्डोमेनको केस हुन्छ।
रे पढ एलो रे।
ल एक्युट सुन्नुहोस्, इमर्जेन्सी डिपार्टमेन्टमा एक्युट एब्डोमेन भनेको एब्डोमिनल क्याभिटीमा कुनै पनि किसिमको समस्या हुनु होइन। एक्युट एब्डोमेनमा सबभन्दा बढी है, अब के के समस्या हुन्छ त्यो हामी पछि पढ्छौँ, तर एउटा कुरा के बुझ्नु पर्यो, एक्युट एब्डोमेन इमर्जेन्सी डिपार्टमेन्टमा सबभन्दा बढी देखा पर्ने केस हो। अर्थात् इमर्जेन्सी डिपार्टमेन्टमा सबभन्दा बढी के को केस रहन्छ? एक्युट एब्डोमेनको, ठिक छ। ल मोस्ट कमन सिम्टम्स इमर्जेन्सी डिपार्टमेन्टमा अथवा एक्युट एब्डोमेनको केस आउँछ, त्यसमा मोस्ट कमन सिम्टम के रहन्छ? एब्डोमिनल पेन। कुरा अघि पनि भनेको थिएँ। ल most common cause of acute abdomen, acute एब्डोमेनको most common cause के हो? That is appendicitis. Acute एब्डोमेनको most common cause of acute abdomen के छ? एपेन्डिसाइटिस। हेर्नुहोस् त, एक्युट एब्डोमेन भनेको ठिक छ, यो एउटा इमर्जेन्सी कन्डिसन सबभन्दा मोस्ट कमन के सिम्टम्स प्रेजेन्ट लिएर आउँछ? Abdominal pain. Most common cause of acute एब्डोमेनको most common cause के हो? एपेन्डिस, ठिक छ। क्वेसन छ most common cause of abdominal pain in child. Most common cause of abdominal pain in child worm infestation. फेरि क्वेसन घुमाइदिएको थियो अस्ति। Most common cause of recurrent, recurrent भनेको बार बार, रिकरेन्ट भनेको कस्तो रे?
रे।
उसलाई हरेक दिन 10 बजे स्कुल जाने बेलामा पेट दुख्छ, त्यसलाई हामी भन्छौँ फङ्सनल पेन अथवा बिहेभियरल पेन। उसको सोचै भइसकेको हुन्छ कि, त्यही भएर स्कुल जाने बेलामा बच्चालाई पेट दुख्छ। ल हेर्नुहोस् त, most common cause of abdominal pain in चाइल्डमा के छ? Worm infestation. Most common cause of recurrent है त, रिकरेन्टमा के छ रे? रिकरेन्ट भनेको दोहोऱ्याएर पुनः पुनः, त्यसमा हामी के लगाउँछौँ? That is functional pain अथवा बिहेभियरल पेन। फङ्सनल पेन भनेको सोचमा। ल ल भयो, ठिक छ यहाँसम्म। ल त्यसपछि अगाडि जाउँ। हेर्नु है, यसमा नि एब्डोमेनको यो सब यो तपाईँहरूले एक्युट एब्डोमेनका कजेसमा तलको मध्ये कुन पर्दैन या कुन पर्छ त हेर्नु होला। Appendicitis, cholecystitis, pancreatitis, peritonitis, salpingitis. Salpingitis भनेको फ्यालोपियन ट्युब होइन, Fallopian tube inflammation, peptic ulcer, typhoid fever, perforated ectopic pregnancy, intestinal ureter and biliary tract obstruction, यो सबै यसै अन्तर्गत पर्छ है। र यसको ट्रिटमेन्टमा हामी एनपिओहरू गर्छौँ। यो सबै हामी लाइन बाई लाइन पढ्छौँ, डिजिज वाइज पढ्छौँ, त्यही भएर यहाँ यति डिप टाइम वेस्ट हामी गरौँ, हामी सिधै प्रवेश गरौँ एक्युट एपेन्डिसाइटिसमा। यो सबै डिजिजहरूमा हामी पढिहाल्छौँ। यो कजेसको कुराहरू भयो, यो ट्रिटमेन्टको कुराहरू भयो। ल।
कथी? नहि आयल छै ने फोन वला। तोरो अखन हम नहि कहितियौ तऽ जाइती। हँ।
सर, साउन्ड आएन तपाईँको।
जा म्युट भएको रहेछ। हेर्नु है, के भन्छ एक्युट एब्डोमेन सबभन्दा इम्पोर्टेन्टमा पहिला हामी एपेन्डिक्सको बारेमा थोरै एनाटोमी हेरौँ, के हो एपेन्डिक्स, त्यसपछि हामी एपेन्डिसाइटिसको कुरा गर्छौँ। त तपाईँहरूलाई थाहा छ यो पिक्चरमा यो इसोफ्यागस, यो स्टोम्याक होइन, त्यसपछि स्मल इन्टेस्टाइन, स्मल इन्टेस्टाइनको पार्ट यो कुन छ? इलियम छ, ठिक छ, इलियम छ है। र याद छ यो तपाईँहरूले लार्ज इन्टेस्टाइन भयो, यो लार्ज इन्टेस्टाइनको पहिलो पार्ट कुन छ? सिकम छ। के छ रे? सिकम छ है, होइन? यो एनाटोमी त पढ्नु भएको छ नि। र हेर्नु है, सिकम र इलियम यसको बिचमा यो यहाँ एउटा ढोका छ जसको नाम छ इलियोसिकल भल्भ। ल भन्नुहोस् त, मैले के भने इलियम र सिकमको बिचमा एउटा ढोका छ, त्यसको नाम के छ रे? Ileocecal, CAECAL, cecal valve, VALV valve. Spelling बुझिएन भने म फेरि लेख्छु, राम्ररी लेख्छु।
रे सुरेशको फोन।
ल इलियोसिकल भल्भ, ठिक छ। ल यहाँसम्म यो एउटा फिगर बुझ्नु पर्यो। अब म यो फिगर, यो धेरै मैले यो फिगर त्यस्तो हार्डै छैन। यो इलियम र सिकमको बिचमा इलियोसिकल भल्भ छ भन्ने कुरा साथीहरूले बुझिदिनु पर्यो। अब साथीहरूले के कुरा बुझिदिनु पर्यो नि, जस्तो कि म यहाँ ल्याएँ, ल यो थियो हाम्रो, यहाँ हेर्नु है यो पिक्चर, यो थियो हाम्रो इलियम, यहाँबाट सुरु भइहाल्यो थियो लार्ज इन्टेस्टाइनको सिकम। सिकमको इन्फ्लामेसनलाई के भन्छ? सिकमको इन्फ्लामेसनलाई के भन्छ? टाइफिलाइटिस। हेर्नुहोस् त, सिकमको इन्फ्लामेसनलाई के भन्छ? टाइफिलाइटिस। लेन्थ भन्दा बढी के छ? ल, लेन्थ भन्दा बढी के छ? ब्रेथ छ। ल हेर्नु है, मैले अहिलेसम्म के भनेको छु तपाईँहरूलाई कि इलियम र सिक्कमको बिचमा एउटा भल्भ हुन्छ, जसको तपाईँहरूले अघि नाम पढ्नु भएको थियो। कुन भल्भ थियो? Ileocaecal valve. र सिक्कमको कुरा गरिरहेको छु अहिले म। सिक्कम के हो त? सिक्कमको सिक्कम लार्ज इन्टेस्टाइनको फर्स्ट पार्ट हो। यो फर्स्ट पार्ट जुन छ नि, यो यही न के छ? सिक्कम छ। ठिक छ। मेरो साउन्ड फेरि सुनेको छैन कि क्या हो?
छ सर, सुन्दैछ।
सिक्कम चाहिँ लार्ज इन्टेस्टाइनको फर्स्ट पार्ट हो नि, हो। त सिक्कमको इन्फ्लामेसनलाई के भन्छौँ हामी? टाइफिलाइटिस भन्छौँ। र याद गर्नुहोस्, मानव शरीरमा दुईवटा कुरा याद राख्नु पर्यो, ज लेन्थ भन्दा बढी ब्रेथ छ, लम्बाइ भन्दा बढी चौडाइ छ, बाद बाँकी जति पनि अर्ग्यान छ जसको लम्बाइ बढी छ है, त त्यो एउटा भइहाल्यो सिक्कम। र अर्को के छ? के छ अर्को? कसलाई थाहा छ?
प्रोस्टेट छ सर।
हो, ल प्रोस्टेट ग्ल्यान्ड। ठिक छ, सुन्नुहोस् है, लेन्थ भन्दा यो याद राखौँ, कपीमा लेख्नु कुनै ठाउँमा, लेन्थ भन्दा बढी ब्रेथ भएको अर्ग्यान चाहिँ दुईवटा, एउटा सिक्कमको यो सिक्कम र अर्को प्रोस्टेट ग्ल्यान्ड। ठिक छ, बाद बाँकी सबै अर्ग्यानहरू शरीरमा लेन्थ नै ठुलो छ। त हामीले सिक्कमको पनि कुरा गरिसक्यौँ होइन। अब म मेट्छु यो, मेरो हाम्रो यो टार्गेट यहाँनिर छ। अब जुन यो प्वाल जुन थियो इलियोसिकल भल्भ, त इलियोसिकल भल्भको अब यहाँबाट त लार्ज इन्टेस्टाइन सुरु भइहाल्यो। इलियोसिकल भल्भको 2 सेन्टिमिटर तलबाट एउटा वर्म लाइक स्ट्रक्चर छ, 2 सेन्टिमिटर तल। कसको 2 सेन्टिमिटर तल? कसको 2 सेन्टिमिटर तल मैले भनेको?
इलियोसिकलको।
इलियोसिकल भल्भको तल।
हो, इलियोसिकल भल्भको 2 सेन्टिमिटर तल एउटा वर्म लाइक स्ट्रक्चर छ, वर्म लाइक, हेर्दाखेरि जुक्का जस्तो देखिन्छ त वर्म है, भर्मी भनेको वर्म, त्यही भएर वर्मलाई मार्नको लागि युज गरिन्छ भर्मिसाइडल, एल्बेन्डाजोल भर्मिसाइडल हो। वर्म लाइक स्ट्रक्चर छ जसको नाम के छ? एपेन्डिक्स। र अर्को कुरा के याद राख्नु पर्यो, यो एब्डोमिनल टन्सिललाई कुन टन्सिल भन्छ रे? कुन टन्सिल भन्छ?
टन्सिल।
हो, कसलाई?
एपेन्डिक्सलाई।
बुझ्नु ल, एपेन्डिक्सलाई भर्मी फर्म एपेन्डिक्स किन भन्छ?
लाइक स्ट्रक्चर भएको हुनाले।
हो, भर्मी फर्म भन्छ नि, हो, ठिक ठिक ठिक। अब अगाडि जाऊँ। अब हेर्नुहोस्, अब तपाईँहरूले के गर्नु पर्यो है, एपेन्डिक्सको अब हेर्नुहोस् त, हामीले यसो भेस्टिजियल अर्गन हो भने थाहै होला यो कुराहरू, यो खासै काम लागेको अर्गन छैन, यसैलाई भेस्टिजियल अर्गन भन्छ हैन। अब भेस्टिजियल अर्गन भनेको काम लागेको अर्गन छैन अरे। अर्को यसको बारेमा एउटा थाहा कुरा हुनु पर्यो त, यो लिम्फाइड टिस्युबाट बनेको हुन्छ।
लिम्फाइड टिस्युबाट बनेको हुन्छ। भेस्टिजियल अर्गेन हो र केबाट बनेको हुन्छ? लिम्फाइड टिस्युबाट बनेको हुन्छ। यो मैले थोरै तपाईँहरूलाई एपेन्डिक्सको बारेमा भने। अब जाउँ, यही एपेन्डिक्सको इन्फ्लामेसनलाई एपेन्डिसाइटिस भनिन्छ। ठिक छ, हेर्नु है, भर्मिफर्म एपेन्डिक्सको इन्फ्लामेसनलाई के भन्छ अरे? एपेन्डिसाइटिस। It is है। यसको कमन एज ग्रुपको कुरा गरौँ भने यसमा कमन एज ग्रुप, ल कमन एज ग्रुपको कुरा गरौँ भने कमन एज ग्रुप तपाईँहरू लेख्ने, कमन एज ग्रुपको कुरा गरौँ भने common age group that is 20 देखि लिएर 30 वर्ष, ठिक छ, 20 देखि 30 वर्ष। र हामीलाई एउटा चुज गर्नु पर्यो भने लेस देन 30 इयर्स, ठिक छ। एउटा त कति भयो? 20 देखि 30 भयो कति? लेस देन जा। रेन्जमा हामी कति चुज गर्ने?
लेस देन 30
वर्ष, कमन एज ग्रुप, ठिक छ। त्यसपछि यो अनकमन, यो देखिँदैन, कमन एज ग्रुप त भयो तर यो देखिँदैन, ठिक छ। यो कतिखेर देखिँदैन त? It is uncommon before 2 and over the age 60, मतलब लेस देन 2 इयर्स र मोर देन 60 इयर्समा यो देखिँदैन, ठिक छ, अनकमन हुन्छ, ठिक छ। तर मेर हेर्नु है, रेयर कुन कुनमा less than 2 years or more than 60 years, यो दुईवटामा देखिँदैन। देखिने भनेको 20 देखि 30 वर्षमा हो र मेलमा बढी देखिने हो। कसकोमा बढी देखिन्छ? मेलमा देखिन्छ। अब तपाईँलाई सोधिन्छ डेन्जरस एपेन्डिसाइटिस कसकोमा हुन सक्छ? त डेन्जरस एपेन्डिसाइटिस चाइल्डमा हुन सक्छ, किनकि चाइल्डको एपेन्डिसाइटिस पर्फोरेट हुन सक्छ छिटो। अर्को प्रेग्नेन्सीमा हुन सक्छ, अर्को प्रेग्नेन्सी पछि, अर्को ओल्ड एजमा हुन सक्छ, अर्को डायबिटिज मलाइटसमा हुन सक्छ। स्मरण रहोस्, डेन्जरस एपेन्डिसाइटिस। सुन्नुहोस्, अहिलेसम्म हामीले कुरा गर्यौँ एपेन्डिक्सको इन्फ्लामेसनलाई एपेन्डिसाइटिस भनिन्छ। कमन एज ग्रुप 20 देखि 30 वर्ष, एभरेजमा लेस देन 30 वर्ष है। र डेन्जरस कसको कसकोमा, रेयर कसकोमा त less than 2 years more than 60 इयर्समा देखिँदैन। तर डेन्जरस भयो भने कसकोमा डेन्जर हुन सक्छ? त चाइल्डमा डेन्जर हुन सक्छ, प्रेग्नेन्सीमा डेन्जर हुन सक्छ, ओल्ड एजमा डेन्जर हुन सक्छ र डायबिटिज मलाइटसमा डेन्जरस हुन सक्छ। यति कुरा बुझिसकेपछि अब अर्को अगाडि जाऊँ हामी। अगाडि हामीले के बुझ्नु पर्यो है? Most common position of appendix, position एपेन्डिक्सको position जम्मा 6वटा हुन्छ। यदि हामीले पोजिसन छान्नु छ भने कति ठाउँमा छान्न सकिन्छ? 6वटा। जसमा मोस्ट कमन कुन पोजिसन छ? मोस्ट कमन कुन पोजिसन छ? Retrocecal. Most common retrocecal, pelvic dangerous, ठिक छ। मोस्ट कमन पोजिसन कुन हो? Most common position retrocecal, most dangerous, dangerous appendicitis धेरै खतरनाक हुन सक्छ त पेल्भिक रिजनको रेट्रोसिकल वाला मोस्ट डेन्जरस। त्यसपछि यो त दुईवटा भयो नि, तेस्रोमा सब सिकल, त्यसपछि एउटा भयो सब सिकल, एउटा भयो प्रिइलियक।
सर सब सिकलमा मोस्ट डेन्जरस भन्नुभयो।
देखि त म एक्स्ट्रा यो पहिला यो लेख्नु पहिला, तब मात्र लेख्छु, खालि कन्फ्युजन लेखिरहेको हुन्छ। ए भगवान, मैले कहाँ भने त? मैले यो गोलो मैले कुन डेन्जरस लगाएको छु हजुर?
पेल्भिक।
ल यो भयो। ल पोजिसनमा कतिवटा पोजिसन?
6वटा
पोजिसन।
जसमा मोस्ट कमन कुन पोजिसन?
रेक्टोसिकल।
Most dangerous
pelvic.
Pelvic.
छ नि यो। ल अब म यो मेट्छु। अब दुईवटा भइसक्यो, 3 नम्बरमा लेख्नुहोस्। विद्यार्थीहरू सब होली खेलिरहेको छ, हेर्नु न। सब सर गेट लगाइदिउ त, यहाँ आएर रङ लगाइदियो भने त गाह्रै हुने भयो। सब सिकल, त्यसपछि प्रिइलियक, त्यसपछि प्यारासिकल, त्यसपछि पोस्ट इलियक। लिस्ट सबैभन्दा कम कुन एपेन्डिसाइटिस देखिन्छ पोजिसनमा, कुन पोजिसन वाला त? पोस्ट इलियक वाला। ठिक छ। छवटा पोजिसनमा मोस्ट कमन रेट्रोसिकल, त्यसपछि डेन्जरस के भन्छ, डेन्जरस एपेन्डिसाइटिस पेल्भिक वाला, सबैभन्दा कम देखिने भनेको कुन वाला हो? पोस्ट इलियक वाला हो। That is list देखिन्छ, कम देखिन्छ। ठिक छ। यो छवटा पोजिसनमा अब हामीलाई गाह्रो भएन। ठिक छ। अब एउटा कुरा तपाईँहरूले मेटाऊ कुन सबसिकल, प्रिइलियक, यो पारा छ, पिएआरए पारा छ, पारासिकल र पोस्ट इलियक। सबैभन्दा कम देखिने भनेको पोस्ट इलियक हो। ल अब हेरौँ है, एउटा कुरा कहीँनिर मैले तपाईँहरूलाई इलियममा सुन्नुहोस् है, इलियममा इन्फ्लामेसन, इलियमको मा लाग्ने डिजिजलाई माइकल डाइभर्टिकुलाइटिस भन्छ मैले भनेको थिएँ।
Yes sir.
हो त माइकल्स डाइभर्टिकुलाइटिसलाई, माइकल्स डाइभर्टिकुलाइटिसलाई, माइकल डाइभर्टिकुलाइटिसलाई हामी माइकल्स डाइभर्टिकुलाइटिसलाई है लेफ्ट एपेन्डिसाइटिस भन्छौँ। ल ठिक छ, माइकल डाइभर्टिकुलाइटिसलाई लेफ्ट एपेन्डिसाइटिस भन्छ। स्मरण रहोस्, राइट साइडमा एपेन्डिसाइटिस हुन्छ भने लेफ्ट साइडको माइकल डाइभर्टिकुलाइटिसलाई लेफ्ट एपेन्डिसाइटिस भनिन्छ। त तपाईँहरू यो नभन्ने एपेन्डिसाइटिस दुई टाइपको, एउटा राइट एपेन्डिसाइटिस, एउटा लेफ्ट एपेन्डिसाइटिस। त्यस्तो होइन, यो माइकल डाइभर्टिकुलाइटिसलाई अर्को नाम लेफ्ट एपेन्डिसाइटिस भन्छ कि त्यो भन्न खोजेको हो। मेटाउँ बाबा, बुझ्नुभयो नि? ल अब अगाडि हेरौँ कजेसहरूमा। अब हामी लाइन बाई लाइन गरिरहेको छौँ। कजेसमा most common cause of appendicitis is IDF. Unknown. यदि आइडियोप्याथिक अप्सनमा छैन भने फेकोलिथ लगाउनु होला। फेकोलिथ भनेको हार्ड स्टुल, हार्ड स्टुल। फेकोलिथलाई हामी के भन्छौँ? हार्ड स्टुल भन्छौँ। ठिक छ, काडा दिशा। सुन है, most common cause of appendicitis idiopathic, idiopathic छैन भने फेकोलिथ हार्ड स्टुल लगाउने। ठिक छ, चलो अब कजलाई दुई टाइपमा बाँड्छ, एउटा अब्स्ट्रक्टिभ कज र एउटा नन अब्स्ट्रक्टिभ कज। अब्स्ट्रक्टिभ मेटम यो अब्स्ट्रक्टिभ र नन अब्स्ट्रक्टिभ। अब्स्ट्रक्टिभ कजमा फेकोलिथ छ, हार्ड स्टुल छ, वर्म, कुन वर्म बढी? राउन्ड वर्म, राउन्ड वर्म बढी। सिस्ट अफ इन्टामोइबा हिस्टोलाइटिका, स्ट्रिक्चर, टासिन। अब तपाईँहरूलाई थाहा छ एपेन्डिक्स यस्तो राउन्ड वर्म लाइक स्ट्रक्चर। अब कुनै कुरा यसमा फसेर इन्फ्लामेसन गराइदिन्छ भने त्यसलाई हामी अब्स्ट्रक्टिभ कज भन्छौँ। डिस्टल कलन अब्स्ट्रक्सनहरू, ट्युमरहरू, यो सबै कसको कज हुनसक्छ? अब्स्ट्रक्टिभ कज हुनसक्छ। भने नन अब्स्ट्रक्टिभ कजलाई नै तपाईँहरूले इन्फेक्टिभ कज पनि भन्न सक्नुहुन्छ, इन्फेक्सनबाट है। र मोस्ट कमन ब्याक्टेरिया कसले गराउँछ? That is E. coli. कुन ब्याक्टेरिया मोस्ट कमन हो रे? इकोलाई। त एपेन्डिक्सको कजलाई कति टाइपमा बाँड्नुभयो? दुई टाइपमा, अब्स्ट्रक्टिभ कज र एउटा नन अब्स्ट्रक्टिभ कज। अब्स्ट्रक्टिभ कजमा तपाईँहरूलाई थाहा हुनु पर्यो कि त्यसमा अब्स्ट्रक्सन भएर जसमा फेकोलिथहरू पर्यो है, र नन अब्स्ट्रक्टिभ कजमा इन्फेक्सनबाट जसमा मोस्ट कमन ब्याक्टेरिया के छ? E. coli. Most common bacteria जसले एपेन्डिसाइटिस गराउँछ त्यो के हो छ हजुर? इकोलाई छ।
इकोलाई।
चलो यहाँसम्म ठिक छ भने फेरि अर्को एउटा फिगर हेर्नुहोस्, जस्तो कि यसरी हामी ड्र गऱ्यौँ। ल यो अलि ठुलो भयो, अलि सानो ड्र गरौँ।
चुप न रे।
एकदमै इम्पोर्टेन्ट हो। ल अम्लिकस छ, अम्बिलिकस छ, सुन्नुहोस्। र यसलाई हामी, यो एरियालाई हामी भन्छौँ राइट इलियक फोसा भन्छौँ नि। यसलाई हामी के भन्छौँ रे? आरआइएफ। आरआइएफ भनेको राइट इलियक फोसा। यसलाई हामी भन्छौँ एलआइएफ। एलआइएफ भनेको लेफ्ट इलियक फोसा, ठिक छ? र यो त अम्बिलिकस छँदैछ। हेर्नुहोस्, अम्बिलिकसदेखि, सुन्नुहोस्, अम्बिलिकस, यो यता अम्बिलिकसदेखि यता तलतिर, अम्बिलिकसबाट यहाँ म लेख्छु 1/3 ल्याटरल तलतिर। अम्बिलिकसबाट कति रे?
1/3 ल्याटरल।
ठिक छ। अम्बिलिकसदेखि 1/3 ल्याटरल, राइट इलियक फोसादेखि यहाँदेखि है, यहाँदेखि 2/3 मेडियल। ल, के बुझ्नुभयो? अम्बिलिकसदेखि कति रे? अम्बिलिकसबाट कति?
1/3
ल्याटरल। र के भन्छ, राइट इलियक फोसादेखि 2/3। सपोज यहाँनिर एउटा पोइन्ट बन्छ, यो पोइन्ट बन्छ, यो मिट हुन्छ त यो पोइन्ट बन्छ, यो वाला यो पोइन्ट बन्छ। यसैलाई, यही पोइन्टलाई हामी के भनिदिन्छौँ? के भन्छौँ यो पोइन्टलाई? म्याकबर्निज पोइन्ट। ल।
सर, यो ग्रिनले लेखेको देखिएन, के लेख्नु भयो?
ए, ग्रिनले देखिएन? ल।
यो राइट इलियाक फोसा भन्दा माथि लेख्नु भएको छ नि सर, त्यो के हो?
ल, मैले रेडले लेखिदिन्छु हजुर, पक्नु है। 2/3 मेडियल लेखेको थिएँ। हेर्नु, यसलाई बुझौँ त। अम्बिलिकसदेखि 1/3 ल्याटरल, राइट इलियक फोसादेखि 2/3 मेडियल एउटा पोइन्ट बनाउँछ। त्यो जुन तपाईँले पहेँलो कलर, येलो कलरको देखिराख्नु भएको छ, त्यो पोइन्टको नाम के हो? म्याक बर्निङ पोइन्ट। ठिक छ? यो पिक्चर क्लियर छ नि त? Position of McBurney point सोध्यो भने 1/3 ल्याटरल। यसमा धेरै कुरा छ म्याक बर्निङ पोइन्टमा, यो हामी पछि पढ्छौँ होइन, यसमा डिटेल कुराहरू। तर एउटा पोजिसन बुझिदिनु पर्यो। 1/3 ल्याटरल अम्बिलिकसबाट, 2/3 मेडियल कहाँबाट? राइट इलियक फोसाबाट एउटा पोइन्ट बन्छ। त्यो पोइन्टको नाम हो MC point, McBurney point. अब अर्को कहानीमा जाउँ। म्याक बर्निङ पोइन्टको बारेमा याद राख्नु पर्यो। म्याक बर्निङ पोइन्टको ल, म्याक बर्निज पोइन्टमा के एउटा कुरा याद राख्नु पर्यो तपाईँहरूले? म्याक बर्निज पोइन्टमा एउटा कुरा के याद राख्नु पर्यो है? सुन्नुहोस्, सबभन्दा बढी पेन तपाईँलाई सोधिन्छ, एपेन्डिसाइटिसमा सबभन्दा बढी पेन कहाँ हुन्छ? एमसी पोइन्टमा। त तपाईँलाई राइट साइडमा पेट दुख्यो नि, राइट साइडमा पेट दुख्न बित्तिकै, सुन्नुहोस्, राइट साइडमा पेट दुख्न बित्तिकै, सुन्नुहोस्, राइट साइडमा पेट दुख्न बित्तिकै तपाईँ डक्टर कहाँ जानुहुन्छ भने डक्टरले पहिला अथवा युएसजी गर्ने डक्टरले पहिला युएसजीको प्रोब, जुन युएसजी गरिन्छ, अल्ट्रासाउन्ड गर्छ, त्यो प्रोब, त्यसको त्यो मसिनको प्रोब ठ्याक्कै तपाईँको म्याक बर्निङ पोइन्टमै राख्छ। अर्थात् किन उसलाई फर्स्टमा केसँग लाग्छ? एपेन्डिसाइटिसको। त्यसैले भन्छ टार्गेट युएसजी फाइन्डिङ। यसैलाई हामी के भन्छौँ? Target USG finding. ल, टार्गेट युएसजी फाइन्डिङ। सुन्नुहोस्, एपेन्डिसाइटिसमा म्याक बर्निङ पोइन्टमा सबभन्दा बढी पेन हुन्छ। र अर्को कुरा के बुझिदिनु पर्यो कि बिरामीहरूलाई यदि डक्टर कहाँ गयो भने युएसजीको डक्टरले सिधै युएसजीको प्रोब कहाँ राखिदिन्छ? एपेन्डिक्समै राखिदिन्छ। पहिलो राइट साइड पेट दुख्नु भनेको पहिलो यदि तपाईँ एज एडल्ट हो भने तपाईँमा सबभन्दा पहिला टार्गेट के बनाउँछ है? एपेन्डिक्स पत्ता लगाउनु। त्यही भएर एपेन्डिक्स भेट्छ कहाँ त? म्याक बर्निङ पोइन्टमा। त टार्गेट युएसजी फाइन्डिङ। अर्को तपाईँलाई सोधिन्छ, target sign is related to, target sign इन्टुससेसनमा देखिन्छ।
टार्गेट साइन कहाँ देखिन्छ? इन्टुससेसनमा। आइयुएसजी टार्गेट फाइन्डिङ, ठिक छ। ल, यो म्याकबर्नी पोइन्टको बुझ्नुभयो। एपेन्डिसाइटिसमा सबभन्दा बढी पेन कहाँनिर हुन्छ? एमसी पोइन्टमा। ल, अब सिम्टम्समा हेरौँ। सबैभन्दा important symptoms periumbilical pain radiating to right iliac fossa, याद राख्नु होला। त एपेन्डिसाइटिसमा अर्लिएस्ट सिम्टम, ल कन्फ्युजन फेरि नहोस्। ल, अर्लिएस्ट सिम्टम्स। आजको क्लास धेरै स्लो त छैन नि? आज शनिबार हो।
ठिक छ सर।
ल, अर्लिएस्ट सिम्टम्स पेन, तर कुन पेन? पेरियम्बिलिकल पेन। म राम्ररी लेख्छु। एपेन्डिसाइटिसमा अर्लिएस्ट सिम्टम्स पेन छ त कहाँ पेन सुरु हुन्छ?
Early symptom pain
periumbilical.
त के हो त्यो पेरियम्बिलिकल पेन भनेको? ल, पेरियम्बिलिकल पेन, नाइटोको वरि पेन सुरु भयो र त्यो पेन माइग्रेट कहाँ भइहाल्यो? राइट इलियक फोसामा। सबभन्दा इम्पोर्टेन्ट सिम्टम र फर्स्ट सिम्टम्स। र त्यसपछि लामो समयसम्म, सुन्नुहोस्, अब कुरा आयो लामो समयसम्म, लामो समयसम्म रहने सिम्टम्स। लामो समयसम्म रहने सिम्टम्स भनेको, लामो समयसम्म रहने सिम्टम्स भनेको एनोरेक्सिया हो। त्यसैले हामी भन्छौँ कन्स्ट्यान्ट सिम्टम्स। यो नयाँ नयाँ कुराहरू छ, अलिक बुझ्नुहोस्। Constant symptoms.
Disturb गर्नु हुँदैन।
अर्लिएस्ट सिम्टम्स कुन हो? पेन। कस्तो पेन? पेरियम्बिलिकल पेन। लामो समयसम्म कन्स्ट्यान्ट सिम्टम रहन्छ भने त्यसलाई हामी के भन्छौँ? एनोरेक्सिया भन्छौँ नि, हो कि नै? ल, एनोरेक्सिया नि धेरै दिनसम्म रहन सक्छ। चलो, अब हेर्नुहोस्, नौजिया भोमिटिङ रहन्छ, लो ग्रेड फिभर रहन्छ, सिभियर पेन, कोलिकली घोचेको जस्तो पेन, ड्राई कोटेड टङ हेर्नुहोस् त।
सर, साउन्ड आएन।
जस्तो छ।
सर, साउन्ड आएन।
मेरो फोन आएको थियो, त्यही भएर साउन्ड नआएको होला। ल सुन्नुहोस्, ल त्यसपछि हेर्नुहोस् त, अघि आएको थियो ड्राई कोटेड टङको कुरा। ड्राई कोटेड टङ तपाईँहरूले कुन कुन रोगमा सुन्नुभएको छ? ड्राई कोटेड टङ भनेको त्यो मोटो लेयरहरू जम्नु होइन, त्यसमा त्यो र्याल त्यो भन्छ नि, अब म्युकसहरू धेरै जम्नु के, त्यो सेतो सेतो जम्नु कुन कुनमा देखिन सक्छ?
टाइफाइडमा।
हो, ल टाइफाइड र एपेन्डिसाइटिस, ठिक छ, तपाईँहरूलाई थाहै रहेछ, नलेखौँ त्यसो भए। ल त्यसपछि अब साइनको कुरा आयो होइन, एकदम इम्पोर्टेन्ट। साइनमा सुन्नुहोस्, कफ टेन्डरनेस छ साइनमा? Cough tenderness at MC point, थोरै यसमा थप दिनुहोस्। Cough tenderness at MC point, cough tenderness at MC point, cough tenderness at MC point, cough tenderness at MC पोइन्टलाई हामी भन्छौँ डन्फी साइन। Most important. ठिक छ, मोस्ट इम्पोर्टेन्ट, ठिक छ। कफ टेन्डरनेस भनेको खोक्दा, माइक बन्द गर्नु।
खोक्दाखेरि दुख्ने के त? खोक्दाखेरि कहाँ दुख्ने? कफ टेन्डरनेस भनेको खोक्दाखेरि दुख्ने त कहाँ दुख्ने? एमसी पोइन्टमा। त्यसलाई हामी कुन साइन भन्छौँ? डम्फी साइन भन्छौँ। र सबैभन्दा इम्पोर्टेन्ट साइन भनेको त्यही हो। ल ल, यो क्लियर हुनुभयो सबैजना? ल हेर्नुहोस् त, त्यसपछि छ रिबाउन्ड टेन्डरनेस, थिच्दा पनि दुख्ने, छोड्दा पनि दुख्ने। रिबाउन्डेड टेन्डरनेसलाई तपाईँहरू है रियलाइजिङ साइन होइन, के अरे रिबाउन्ड टेन्डरनेसलाई रियलाइजिङ साइन, ब्लमबर्ग साइन भन्नुहुन्छ। ग्वार्डिङ एन्ड रिजिडिटी गर्ने, ग्वार्डिङ भनेको गार्डिङ गर्नु है, रिजिडिटी भनेको यताउति गर्नु होइन, एकदम बिरामीहरूले यता बडीहरूलाई चलाइरहेको हुन्छ नि, एकदम खुम्चिरहेको हुन्छ नि आफ्नो पेन कन्ट्रोल गर्नको लागि, एकदम टार मोटरहरू गर्छ नि, त्यस्तो कन्डिसनलाई हामी भन्छौँ त। ल अर्को छ स्वाज साइन। हेर्नुहोस् त, स्वाज साइनको कुरा गरौँ भने स्वाज साइन भनेको राइट लेगलाई 90 डिग्रीमा इलिभेटेड गर्दा, इलिभेसन गर्दा, इलिभेसन भनेको उठाउँदा, उचाल्दा गर्दा आरआइएफमा सिभियर पेन हुनु। ल हेर्नु, राइट लेगलाई सुन्नुहोस्, यो पी वाला छ, यो वाला साइन हो, स्वाज साइन हो, प्वाज साइन भन्नुहोस् अथवा स्वाज साइन भन्नुहोस्। राइट लेगलाई 90 डिग्रीमा एलिभेट गर्दा, राइट लेगलाई 90 डिग्रीमा उठाउँदा है severe pain in right iliac fossa है, राइट इलियक फोसामा पेन हुन्छ भने त्यसलाई हामी कुन साइन भन्छौँ? स्वाज साइन भन्छौँ। ठिक छ। राइट लेगलाई माथि उठाउनु भयो है बिरामीलाई, तर कुन पोजिसनमा राखेर? सुपाइन पोजिसनमा, सुपाइन सुताएर सुपाइन पोजिसनमा राख्नुहोस् होइन, र त्यसपछि उसको खुट्टालाई माथि उठाउन लगाउनुहोस् है। माथि खुट्टा उठाउन लगाउँदाखेरि है राइट इलियक फोसामा यदि धेरै पेन भइरहेछ भने कहीँ न कहीँ के को शङ्का गर्न सकिन्छ? एपेन्डिसाइटिसको, that is psoas sign. अर्को छ अब्टुरेटर साइन। हेर्नुहोस् त, छ अब्टुरेटर साइन। अब्टुरेटर साइन भनेको राइट लेगलाई 360 डिग्री सेल्सियस लेखा है, सरी 360 डिग्रीमा इन्टरनली रोटेट गर्दा, भित्रबाट रोटेट गर्दा ल सुन्नुहोस्, राइट लेगलाई 360 डिग्री इन्टरनली रोटेट गर्दा, भित्रबाट, मतलब यो लेग छ, लेगलाई भित्रबाट यसरी यसरी 360 डिग्रीमा रोटेट गर्दाखेरि एपिग्यास्ट्रिक रिजनमा पेन हुनु, एपिग्यास्ट्रिक रिजनमा पेन हुन्छ भने त्यस्तो कन्डिसनलाई हामी के भन्छौँ? अब्टुरेटर साइन भन्छौँ। ठिक छ, अब्टुरेटर साइन भन्छौँ। त्यस्तो कन्डिसनलाई हामी कुन साइन भन्छौँ? अब्टुरेटर साइन। राइट लेगलाई 360 डिग्रीमा इन्टरनली रोटेट गर्दा एपिग्यास्ट्रिक रिजनमा पेन हुनुलाई हामी कुन साइन भन्छौँ? That is obturator sign भन्छौँ। एउटा छ रब्सिङ साइन। रब्जिङ साइन भनेको सुन्नुहोस् है, लेफ्ट एलआइएफ, लेफ्ट इलियक फोसामा है प्रेस गर्दा, कहाँ प्रेस गर्दा रे? लेफ्ट इलियक फोसामा प्रेस गर्दा राइट इलियक फोसामा पेन हुन्छ। ठिक छ, लेफ्ट इलियक फोसामा थिच्नुहोस् त राइट इलियक फोसामा पेन हुन्छ। त्यस्तो कन्डिसनलाई हामी भन्छौँ के भन्छौँ त? रब्सिङ साइन भन्छौँ।
सर, त्यो ब्लुमर साइनको बारेमा पनि भन्नु।
ब्लमबर्ग साइन भनेको त्यही रियल रिबाउन्ड टेन्डरनेस, थिच्दा पनि दुख्ने र छोड्दा पनि दुख्ने है। एट एमसी पोइन्टमा, है, एट एमसी पोइन्टमा यदि थिच्नु पनि हुन्छ भने दुख्छ र छोड्नु पनि थिच्दा पनि दुख्यो र छोड्दा पनि दुखिरहेछ भने यसको मतलब रिबाउन्ड टेन्डरनेस, त्यसैलाई रियलाइजिङ साइन अथवा ब्लमबर्ग साइन भन्छ। र कहाँ? एमसी पोइन्टमा।
छोड्दा पनि दुख्ने हो र?
अँ, त्यही भएर त त्यसलाई त रिबाउन्ड टेन्डर। हेर्नुहोस्, थिच्दा भित्र धकेलिराख्नु भएको छ भने त पेन भइरहेछ, छोड्दा पनि उत्तिकै लेभलको पेन हुन्छ। त्यसैलाई भन्छौँ हामी रिबाउन्ड टेन्डरनेस।
सर, एकचोटि गार्डिङ रिजिडिटी भनिदिनु न।
ल, गार्डिङ तपाईँलाई बच्चाहरूले तपाईँलाई पिट्नुहुन्छ त, अय्या मम्मी बचाउनु, मलाई कुट्नुहुन्छ, या अब फोल्ड गरेर हुन्छ नि, आफूले बचाइरहेको हुन्छ नि, त्यही भनेको गार्डिङ र रिजिडिटी हो। भयो, ठिक छ। अब अगाडि जाँदा हुन्छ। ल हेर्नु, त्यसपछि ल्याब इन्भेस्टिगेसनमा त एउटा त तपाईँहरूलाई सिबिसी थाहै छ, जसमा न्युट्रोफिलिया देखाउँछ होइन। न्युट्रोफिल भनेको अब मोर देन 75 नै भएको हुन्छ, त्यहाँ यति छ, त्यो खासैमा डिटर्माइन गरेन, तर यो लगभग 80 भन्दा बढी नै रहन्छ, त्यो कुरा बुझ्नु पर्यो। युएसजी कमन एन्ड कन्फर्म तपाईँलाई सोध्छ, एकदम ध्यान दिनु होला। यो कमन र कन्फर्मको लागि कुन छ? हामी कहाँ कमन र कन्फर्मको लागि युएसजी छ। कमन एन्ड कन्फर्मको लागि के छ? युएसजी। बेस्ट इन्भेस्टिगेसन, यहाँ सुन्नुहोस्, बेस्ट इन्भेस्टिगेसन सोध्यो भने बेस्ट इन्भेस्टिगेसन ल बेस्ट इन्भेस्टिगेसन सोध्यो भने के लगाउनुहुन्छ? CT scan. तपाईँहरूले एउटा फिल्म हेर्नुभएको छ अङ्कुश अरोरा मर्डर केस, त्यसमा एपेन्डिसाइटिसको बारेमा देखाएको छ। ल, बेस्ट इन्भेस्टिगेसन सिटी स्क्यान। क्वेसन सोध्छ बेस्ट डायग्नोसिस त फिजिकल एक्जामिनेसन, याद राख्नु। अर्को बेस्ट डायग्नोसिस सोधिए पनि फिजिकल एक्जामिनेसन, बेस्ट प्रोग्नोसिस सोधिए पनि फिजिकल एक्जामिनेसन। धेरै कन्फ्युजिङ च्याप्टर हो यो। त्यही भएर कमन र कन्फर्मको लागि युएसजी, बेस्ट सोध्यो भने सिटी स्क्यान, बेस्ट इन्भेस्टिगेसन पनि सोध्यो भने CT scan, best diagnosis by physical examination, best prognosis by physical examination. यो सबै एउटैमा छ, यो एउटै खरखानदानको हो। तेरिका। ल ल, इन्भेस्टिगेसनमा कहिले कन्फ्युजन छ भने भन्नुहोस्।
न्युट्रोफिल अघि नेटवर्क सुनेन।
ल हेर्नु, कमन एन्ड कन्फर्ममा USG, best investigation CT scan, best diagnosis by physical examination, best prognosis by पनि फिजिकल एक्जामिनेसन, याद राख्नु है यो। ल, एकदम इम्पोर्टेन्ट इन्भेस्टिगेसन सोधिरहेको हुन्छ। त्यसपछि अर्को कुरा आउँछ। ल हेर्नुहोस् त, मर्फी ट्राइड। मर्फी ट्राइड केसँग सम्बन्धित छ? मर्फी ट्राइड केसँग सम्बन्धित हो है त? फिजिक के हो? एपेन्डिसाइटिस, जसमा पहिला पेन हुनु पर्यो, त्यसपछि भोमिटिङ हुनु पर्यो, त्यसपछि टेम्परेचर, पिभिएफ होइन, पिभिएफ फिभर भन्नुहोस् अथवा पिभिटी भन्नुहोस्, कुरा उही हो। पेन, भोमिटिङ र फिभर अथवा टेम्परेचर हुनु पर्यो, यसैलाई हामी भन्छौँ मर्फी ट्राइड। तपाईँलाई सोधिन्छ मर्फी ट्राइड केमा देखिन्छ? त एपेन्डिसाइटिसमा देखिन्छ।
सर।
हजुर।
यो डिसी न्युट्रोफिल मोर देन 80% छ नि, त्यो भनिदिनु न कि।
ए मतलब डिसी, डिसी भनेको डिफरेन्सियल काउन्ट।
हजुर।
ल सुन्नुहोस्, अब हामी अर्को टपिकमा जान्छौँ। यो बुझ्नुभयो नि यो टपिक, अहिले यो पेज, अब अर्को पेजमा जान्छौँ। हेर्नु, अब तपाईँहरूलाई एउटा कुरा थाहा होला कि तपाईँहरूले पढ्नु भएको होला, हिस्ट्री टेकिङबाट कति पर्सेन्ट रोगको डायग्नोसिस हुन्छ? हिस्ट्री टेकिङबाट
80%।
ल, हिस्ट्रीबाट 80%। अनि ल्याबबाट?
5%।
र फिजिकल इक्जामिनेसनबाट?
15।
50%, 15%, 15%।
संसारमा एउटा एपेन्डिसाइटिस नै यस्तो रोग हो, संसारमै भन्छु, एपेन्डिसाइटिस नै एउटा यस्तो रोग हो जुन फिजिकल इक्जामिनेसनबाट 80देखि लिएर 88% रोग डायग्नोसिस हुन्छ। संसारमा मात्र कुन यस्तो रोग छ जुन फिजिकल इक्जामिनेसनबाट कति पर्सेन्ट डायग्नोसिस हुन्छ? 80देखि लिएर 88% डायग्नोसिस हुन्छ। र त्यो तपाईँहरूलाई थाहै छ, त्यो डायग्नोसिस कुन आधारमा हामी गर्छौँ त? एभाल्डेरो स्कोरिङको आधारमा गर्छौँ। ल, यो फिजिकल इक्जाम एभाल्डेरो, जोन एभाल्डेरो एउटा साइन्टिस्ट थियो जसले एउटा फर्मुला दिनुभयो म्यान्ट्रेल्स। कुन फर्मुला दिनुभयो? म्यान्ट्रेल्स। र यो फर्मुलाको आधारमा हामी फिजिकल इक्जामिनेसन, यो फर्मुला भनेको फिजिकल इक्जामिनेसन।
सर, इन्भेस्टिगेसन
देखि कति पर्सेन्ट भन्नुभयो सर?
बुझेन।
कुन बुझ्नु भएन?
सबै नै।
फिजिकल एक्जामिनेसन वाला छ नि, त्यो 80देखि कति प्रतिशत भन्नु हो?
50।
88%।
ए ल।
त्यो सबै कसरी तपाईँले बुझ्नु भएन?
इन्भेस्टिगेसन।
कमन र कन्फर्म डायग्नोसिसमा युएसजी, बेस्ट इन्भेस्टिगेसनमा सिटी स्क्यान, अब बेस्ट डायग्नोसिस अथवा बेस्ट प्रोग्नोसिसमा फिजिकल इक्जामिनेसन। संसारमा एउटै रोग छ जुन फिजिकल इक्जामिनेसनबाट 80देखि लिएर 88% डायग्नोसिस हुन्छ भने, 80देखि लिएर 88% यदि डायग्नोसिस हुन्छ भने फिजिकल इक्जामिनेसनबाट, त that is कुन रोग हो? त that is appendicitis हो। ल हेर्नुहोस्, फिजिकल इक्जामिनेसन गर्नको लागि एउटा फर्मुला छ, that is म्यान्ट्रेल्स फर्मुला। हेर्नुहोस् त, एम भनेको migration of pain to RIF। कहाँ माइग्रेसन हुनु पेन? राइट इलियक फोसामा। यदि बिरामीलाई सोध्नुहोस् पेन, ऊ बिरामीले भन्छ हेर्नु न मेरो पेन के भन्छ अम्बिलिकसनिर रहन्छ र त्यो पेन तल सरिरहेछ भने 1 मार्क दिनु। एनोरेक्सिया, मलाई भोक लाग्दैन त कति मार्क दिनु? 1 मार्क दिनु। नौजिया भोमिटिङ छ भने कति मार्क दिनु? 1 मार्क दिनु। टेन्डरनेस एट एमसी पोइन्ट, यहाँ लेख्नु सच्याउनु एमसी पोइन्टमा। Tenderness at MC point, MC पोइन्टमा यदि दुखिरहेछ, म्याक बर्निङ पोइन्टमा दुखिरहेछ भने कति मार्क दिनुहुन्छ? 2 मार्क। रिबाउन्ड टेन्डरनेस, थिच्दा पनि दुख्छ छोड्दा पनि दुख्छ भने कति मार्क दिनुहुन्छ?
1 मार्क्स।
1 मार्क। यदि टेम्परेचर बढेको छ भने कति मार्क दिनुहुन्छ?
1 मार्क।
ल्युकोसाइटोसिस न्युट्रोफिलिया छ भने कति मार्क दिनुहुन्छ?
2 मार्क।
हो। र shift to left, shift to left भनेको सबै डब्लुबिसी काउन्ट एबनर्मल हुनु, WBC count abnormal, WBC count abnormal हुनुमा कति मार्क दिनुहुन्छ? 1 मार्क। टोटल मिलाएर कति मार्क आयो? 10 मार्क आयो, आयो नि। ल ल, यो पहिला यो म्यान्ट्रेल्स फर्मुला बुझ्नुभयो? भ्याल्डो स्कोरिङमा म्यान्ट्रेल्स फर्मुला देखिन्छ, म्यान्ट्रेल्स हेरिन्छ, migration of pain to right iliac fossa, anorexia, nausea, vomiting, tenderness at MC point, rebound tenderness, elevated temperature, leukocyte shift to left भनेको है डब्लुबिसी काउन्ट एबनर्मल। टोटल 10 मार्क छ। हेर्नुहोस्, अब 10 मार्कमा तपाईँहरूले यदि बिरामीलाई 5 भन्दा कम आयो, तपाईँको बिरामीलाई 5 भन्दा कम आयो भने तपाईँ के भन्नुहुन्छ है? Not sure. हेर्नुहोस् त, 5 भन्दा कम छ भने not sure, 5 देखि 6 भने कम्प्याटिबल, कम्प्याटिबल भनेको शङ्का लाग्न सकिन्छ हैन। 6 देखि 9 छ भने प्रोबेबल, सम्भावना छ। 6 देखि 9 छ भने के भयो? प्रोबेबल छ नि। र मोर देन 9 छ भने के? कन्फर्म। ठिक छ, मोर देन 9 छ भने के भयो? कन्फर्म भयो। 5 भन्दा कम not sure, 5 देखि 6 छ भने कम्प्याटिबल, 6 देखि 9 छ भने प्रोबेबल, र 9 वा सबभन्दा बढी छ भने त्यसलाई हामी कन्फर्म गर्छौँ। ठिक छ, यति बुझ्नुभयो नि? ल बुझ्नुभयो। अब जाऊँ फेरि। अब ट्रिटमेन्ट इन्भेस्टिगेसन भइसक्यो। अब कुरा गर्दाखेरि ट्रिटमेन्टमा हामीसँग दुईवटा ट्रिटमेन्ट छ। एउटा जति एब्डोमेनको केस छ त्यसमा दुईवटा तरिकाले ट्रिटमेन्ट गर्ने छ। एउटा जेनरल ट्रिटमेन्ट गर्ने, हामीले एउटा कुन ट्रिटमेन्ट गर्ने? जेनरल। जेनरल ट्रिटमेन्ट नै हेल्थ पोस्ट लेभलमा गरिने ट्रिटमेन्ट हो। यही क्वेसन सोधेको थियो अस्ति गत सालको क्वेसन 1 नम्बर प्रदेशमा होइन। हेल्थ पोस्टमा म्यानेज गर्नु भनेकै जेनरल ट्रिटमेन्ट गर्नु हो र एउटा स्पेसिफिक। सबै एक्युट एब्डोमेनको हामी सुन्नुहोस्, पहिला त ट्रिटमेन्ट बुझ्नुभयो नि है। ट्रिटमेन्ट कति हिसाबले गर्ने? दुई तरिकाले गर्ने, एउटा जेनरल ट्रिटमेन्ट गर्ने, एउटा स्पेसिफिक ट्रिटमेन्ट गर्ने। जेनरल ट्रिटमेन्ट नै हेल्थ पोस्ट लेभलमा गर्ने हो र जति पनि एक्युट एब्डोमेनको डिजिज छ सबैमा जेनरल ट्रिटमेन्ट उही छ। त्यही भएर यसमा हामीलाई एउटा इजी भइहाल्यो। अब के छ त्यो जेनरल ट्रिटमेन्ट? यहाँ हेर्नुहोस्, जेनरल ट्रिटमेन्ट यहाँ छ, यहाँ हेर्छौँ, यहाँबाट हेर्छौँ। हेर्नु, एउटा त एनपिओ निल पर ओरल, एनपिओ गर्छ बिरामीलाई, निल पर ओरल राख्ने। यो फर्स्ट स्टेप अफ ट्रिटमेन्ट हो। फर्स्ट स्टेप अफ ट्रिटमेन्टमा हामी के गर्छौँ? एनपिओ गर्छौँ। हस्पिटलाइजेसन गर्ने, आइभी फ्लुइडहरू मेन्टेन गर्नु पर्यो, input output chart, NG tube suctioning, analgesic, antipyretic र फर्स्ट डोज अफ एन्टिबायोटिक दिएर first dose of antibiotic refer गर्ने, होइन? हेल्थ पोस्ट लेभलमा यही गर्ने हामी, सेम यस्तै लेख्ने अनि लास्टमा लेखिदिनु होला रेफर, ठिक छ? है, ल ठिक छ। सबमा तर फर्स्ट स्टेप अफ ट्रिटमेन्ट हाम्रो के हुनु पर्यो? एनपिओ। बुझ्नुभयो नि है यो? ल त्यसपछि फर्स्ट स्टेप अफ
सर, यो निल पर ओरल भनेको के हो?
तपाईँ पढ्नुभएको छ के त्यो पहिला भन्नु त?
मुखबाट केही पनि नदिने।
देखो त यो बात न थाहा है त कि एनपिओ उसलाई, उहाँलाई एनपिओ थाहा होला तर निल पर ओरल थाहा छैन। साप धरतीको बोझहरू। एनपिओ अब बुझ्नुभयो? ल ठिक छ। अब जम्मा यति गरिदिनुहोस् सबैको जेनरल ट्रिटमेन्टमा, ठिक छ? सबैको जेनरल ट्रिटमेन्टमा हामी यही गर्ने हो। अब हामी एपेन्डिसाइटिस टपिक भन्छौँ। तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट कुरा के याद राख्नु पर्यो नि, हेर्नु है, सबभन्दा इम्पोर्टेन्ट कुरा कि जेनरल ट्रिटमेन्ट नै हेल्थ पोस्टमा गरिने ट्रिटमेन्ट हो। अर्को कुरा सुन्नुहोस्, इमर्जेन्सी कन्डिसनमा सबभन्दा पहिला त के आउँछ कि सक्सनिङ गर्नु पर्यो। तपाईँलाई सोधिन्छ तलको मध्ये सबभन्दा पहिला के गर्ने, एपेन्डिसाइटिसै होइन क्वेसनहरूमा सोध्छ भने एक नम्बरमा सक्सनिङ गर्ने, सक्सनिङ गर्ने, सक्सनिङ। दोस्रो नम्बरमा के गर्ने, पेन रिलिफ गर्ने, ठिक छ, पेन रिलिफ गर्ने। तर याद गर्नु पर्यो तपाईँहरूले, एक्युट एब्डोमेनको पेन छ भने, एक्युट एब्डोमेनको पेन छ, एबिडी एब्डोमेन त बुझ्नुहुन्छ नि, एक्युट एब्डोमेनको पेन छ भने त्यो पेनको पहिला के देख्ने त साइट हेर्ने है, साइट हेरेर डिजिजको डायग्नोसिस गर्ने, तब मात्र पेन किलर दिने।
तरकारी भात का हम साफ कर लो।
अरू ठाउँको पेन छ भने तुरन्त पेन सबसाइड गर्नु पर्यो, तर यदि एक्युट एब्डोमेनको पेन छ भने पहिला साइट हेर्ने, पेनको कुन कहाँ छ पेन, र साइट हेरेर डायग्नोसिस गर्ने अनि बल्ल पेन किलर दिने। यही क्वेसन सोधिएको थियो एकपल्ट, ठिक छ। पेनको सबैभन्दा एक्युट एब्डोमेनमा पेनको के हेर्ने त साइट हेर्ने, र साइट हेरिसकेपछि पेन डायग्नोसिस, पेनबाट डायग्नोसिस गर्न मद्दत हुन्छ त ड्रोग डायग्नोसिस गरेर बल्ल पेन किलर दिनु होला, त्यो बुझ्नु पर्यो यहाँहरूले। ल ठिक छ। अब अर्को स्पेसिफिक ट्रिटमेन्टमा एपेन्डेक्टोमी विदिन 48 आवर्स है, लम्प बन्नुभन्दा पहिला है त। Choice of treatment, that is choice of treatment भनेको एपेन्डेक्टोमी। चोइस अफ ट्रिटमेन्ट के भयो हजुर? एपेन्डेक्टोमी। कति घन्टाभित्र? 48 घन्टाभित्र, ठिक छ। ल 48 घन्टाभित्र एपेन्डेक्टोमी गर्ने चोइस अफ ट्रिटमेन्ट। र एपेन्डेक्टोमी गर्दाखेरि कस्तो इन्सिजन गरिन्छ? लेन्ज इन्सिजन हैन। कस्तो चिरा लगाउँछ? तिर्छे चिरा लगाउँछ नि, त्यसलाई लेन्ज इन्सिजन भन्छ नि। लेन्ज इन्सिजन। ठिक छ, लेन्ज इन्सिजन। त्यसपछि अब कम्प्लिकेसनमा perforation most common complication, most dangerous, most dangerous, ठिक छ। मोस्ट कमन कम्प्लिकेसनमा पर्फोरेसन, दुनियाँले जे जे लगाए पनि तपाईँहरूले मोस्ट कमन कम्प्लिकेसनमा पर्फोरेसनै लगाउनु होला। मोस्ट डेन्जरसमा पेरिटोनाइटिस। यदि पर्फोरेसन छैन भने P2 मा हामीले एपेन्डिकुलर लम्प लगाउन सक्छौँ। ठिक छ।
अब हेर्नु, Appendicular most common complication perforation, most dangerous peritonitis र P2मा हामी एपेन्डिकुलर लम्प। र अर्को कुरा के बुझिदिनु पर्यो नि साथीहरूले, एपेन्डिकुलर लम्प अथवा मास बन्छ भने ओटी नगर्ने। तब यो ओटी नगर्ने, तब के गर्ने? कन्जर्भेटिभ ट्रिटमेन्ट गर्ने, एन्टिबायोटिक चलाउने। कन्जर्भेटिभ ट्रिटमेन्ट भनेको एन्टिबायोटिक चलाउनु हो।
सर।
Choice of treatment, हजुर।
रिभिजन गरिदिनु त, मोस्ट कमन कम्प्लिकेसन कुन हुन्छ सर?
पर्फोरेसन, डेन्जरस पेरिटोनाइटिस। अब P2मा के लगाउनुहुन्छ?
एपेन्डिकुलर लम्प।
हो त, एपेन्डिकुलर लम्प हुनु भनेको राम्रो कि खराब? राम्रो, किनकि तपाईँ सर्जरी गर्नु पर्दैन, एन्टिबायोटिक दिनुपर्छ है। र त्यो एन्टिबायोटिक हामी कुन आधारमा ट्रिटमेन्ट गर्छौँ, कुन एन्टिबायोटिक के को गाइडलाइनमा ट्रिटमेन्ट गर्छौँ त एउटा याद राख्नु होला, एचएहरूलाई सोध्छ यो Ochsner Sherren regimen, Ochsner Sherren regimen याद राख्नु होला। ओस्नर सेरेन रेजिमेन कसको लागि गरिन्छ?
एपेन्डिकुलर लम्पको लागि।
लम्पको लागि गरिन्छ। ल ठिक छ, यति कुरा याद राख्नु पर्यो। ल अब एउटा क्वेसन सोध्छु तपाईँहरूलाई, एपेन्डेक्टोमी गर्दाखेरि मोस्ट कमन कम्प्लिकेसन के आउँछ? सर्जरीको मोस्ट कमन कम्प्लिकेसन इन्फेक्सन होइन? ल कोही बोल्दैन। हे भगवान, हे एपेन्डेक्टोमी, यो त एपेन्डिसाइटिसको मोस्ट कमन कम्प्लिकेसन थियो पर्फोरेसन नि, र क्वेसन छ एपेन्डेक्टोमी गर्दा, एपेन्डेक्टोमी एपेन्डिक्स अपरेसन गर्दाखेरि most common complication, most common complication, most common complication के हुन्छ? इन्फेक्सन। घाउमा इन्फेक्सन हुन सक्दैन। ल यति थियो हाम्रो एपेन्डिसाइटिस, जस्तो जहाँबाट क्वेसन सोधियो। तर याद राख्नु होला एपेन्डिसाइटिसको पेन कहाँ माइग्रेट हुन्छ? राइट इलियाक फोसामा। मेडम?
सर। यो अघि भन्नुभएको थियो नि सक्सन, पेन रिलिफ, तिनीहरू स्पेसिफिक ट्रिटमेन्ट हो?
होइन होइन, मैले त्यस्तै एउटा बताइदिएँ कि तपाईँलाई सोध्छ तलको मध्ये सबभन्दा पहिला कसको मेन के इलाज गर्ने त सक्सनिङ गर्ने, सक्सनिङ छैन भने पेन गर्ने होइन। तर एक्युट एब्डोमेनहरूमा पेन पहिला, पेन भन्दा नि पहिला पेनको साइट हेर्ने अनि डिजिज डायग्नोसिस गर्ने अनि बल्ल पेन कन्ट्रोल गर्ने। त्यो होइन, मैले इन्फर्मेसन दिएको थिएँ। एपेन्डिसाइटिसमा सक्सनिङ गरेर के फाइदा, घाँटीमा थोरै।